दाजुभाइ तथा दिदीबहिनीहरूले, साँझको समयमा अनि जाडो पनि छ, सबैजनालाई न्यानो अभिवादन, जय मसीह, नमस्कार टक्राउन चाहन्छु। यो समयमा सबैजनालाई आराम कुशलै हुनुहुन्छ होला। परमेश्वरको अनुग्रहले म पनि आराम कुशलै छु र तपाईँहरूको बिचमा आज चाहिँ बेग्लै शीर्षक लिएर परमेश्वरको वचन तपाईँहरूको साथमा राख्न गएको छु। जसरी दाउदको छोरा सुलेमान राजाले साँच्चै उसको जीवनमा गरेका अनुभवहरू है, सुख विलास व्यर्थ व्यर्थ हुन् भनेर चाहिँ यसरी शीर्षकमा दिएको छ। किनकि मानिसमा धेरै यसरी 1 उपदेशकको 18 अनि त्यस पछाडि गएर 2 उपदेशक 2को 8देखि 10सम्म अनि 24देखि 26सम्म वचन तपाईँहरूको बिचमा मैले लिएर आएको छु है। मान्छेलाई जे गरेर पनि सन्तुष्टि चाहिँ हुँदैन, किनकि हामी स्वभावैले असन्तुष्टि छौँ। र यहाँ चाहिँ राजाको छोरा दाउदको छोरा, राजा दाउदको छोरा सुलेमानले यसरी उहाँको जीवनमा प्र्याक्टिकली अनुभव काम गरेर उहाँले सबै कुरा चाहिँ व्यर्थै व्यर्थ हुन् भनिकन यसरी भन्नुभएको छ है। मानिस कहिले पनि सन्तुष्टि हुँदैन है। भन्ने हो भने अब अस्ति शेरबहादुर देउवाकोमा अब दुईटा कोठामा चाहिँ अब घरमा पैसा जल्यो भन्छ होइन। त्यति उनीहरूले अब गरिसकेपछि उनीहरू चुप्प लागेर बस्दा पनि हुन्थ्यो नि होइन, तर उनीहरूलाई कहिले पनि सन्तुष्टि भएन। कुटाइ खायो, तर पनि उनीहरू अहिले अब कुर्सीको लागि नै लडिरहेको छन् र मान्छे कोही पनि सन्तुष्टि छैन संसारमा। अनि हामी सबैभन्दा पहिला चाहिँ सन्तुष्टि, हामीले जे गरेका छौँ, जे काम पाएका छौँ, जस्तो ठाउँमा छौँ, त्यसमा नै हामी सन्तुष्टि हुनुपर्ने चाहिँ, किनकि परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। यसरी भन्छ, किनकि धेरै बुद्धिले धेरै दुःख ल्याउँछ, धेरै ज्ञानले धेरै पिर है। अब सिधा लाटा लाटा जस्तो लाटा, अब सिधा लाटा मान्छेहरू त अब उनीहरूलाई दिमागै हुँदैन अनि उनीहरूलाई अब पिरै हुँदैन होइन। तर धेरै मानिसमा अब धेरै दिमाग हुने मान्छेहरूको त दिमाग चल्छ अनि उनीहरूले चाहिँ धेरै बुद्धिले पनि दुःख दिन्छ अनि पिर हुन्छ भनिकन यसरी भनेको छ है। अनि 8मा भन्छ, मैले मेरो निम्ति सुन चाँदी तथा राजाहरू र देश देशबाट धन सम्पत्ति ल्याएँ, थुपारेँ। मैले गायक गायिकाहरू र एउटा स्त्री गृह पनि मानिसका हृदयको मनोरञ्जनको निम्ति प्राप्त गरेँ। यरूशलेममा मेरो अघिका सबैभन्दा म धेरै महान भएँ। यी सबैमा मेरो बुद्धि मसँगै रह्यो। मेरा आँखाले अभिलाषा गरेको केही प्राप्त गर्न मैले आफैलाई इन्कार गरिनँ। कुनै सुख विलास मेरो हृदयलाई मैले इन्कार गरिनँ। मेरा सारा कामहरूमा मेरो हृदय आनन्दित भयो र यो चाहिँ मेरो सबै परिश्रमको फल थियो है। राजाले जे चाहे त्यही त हुन्थ्यो। अनि उहाँको जीवनमा जुनै पनि उहाँको आँखाले देखेको कुराहरू, ती अभिलाषाहरू चाहिँ उहाँले पुरा गरेर छोड्नुभयो। तर पनि यहाँ असन्तुष्टि कुरा भएको छ है। र यहाँ 24मा भनेको छ, मानिसले खानु पिउनु र आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी केही गर्न सक्दैन। यो पनि परमेश्वरको हातबाट आएको म देख्छु। Praise the Lord, hallelujah. यो किनभने उहाँ बिना कसले खाना वा सुख प्राप्त गर्न सक्छ र? जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ, त्यसलाई उहाँले बुद्धि, ज्ञान, आनन्द दिनुहुन्छ। तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने है, तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने, थुपार्ने काम दिनुहुन्छ। यो पनि व्यर्थ बतासलाई खेदेको जस्तो मात्र हो। Praise the Lord, hallelujah है। जे पनि कुरा छ, जे काममा काम गरिरहेको छौँ, त्यो कुरामा चाहिँ हामी सन्तुष्टि रहनु पर्दछ। हामी सन्तुष्टि रहेनौँ भने, किनकि हामीले जे खाएको छौँ, जे पाएको छौँ, जे गरिरहेको छौँ, त्यो पनि परमेश्वरले नै हामीलाई जुटाउनु भएको हो, होइन? अनि परमेश्वरलाई खुसी तुल्याउने, त्यसलाई उहाँले ज्ञान र बुद्धि, आनन्द दिनुहुन्छ। परमेश्वरलाई खुसी तुल्याउने मानिसहरूलाई चाहिँ ज्ञान, बुद्धि अनि खुसी, उहाँलाई चाहिँ के हुन्छ त? आनन्द दिनुहुन्छ। तर पापीहरूलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ धर्मी मानिसहरूको निम्ति चाहिँ पैसाहरू, सम्पत्तिहरू थुपार्नका निम्ति चाहिँ उहाँले त्यो काम लाउनुहुन्छ। र म चाहिँ के भन्न चाहन्छु भने, यस वचनलाई हामीले पढेको छौँ, हामीले सुनेको छौँ र हामी पनि यो वचन अनुसार चल्ने कोसिस गरौँ, परमेश्वरलाई खुसी तुल्याउँ र परमेश्वरबाट नै हाम्रो ज्ञान अनि आनन्द, शान्ति चाहिँ परमेश्वरबाट आउँदछ। र हामी पापी नबनौँ। पापीहरूलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अरू व्यक्तिहरूको निम्ति चाहिँ धन सम्पत्ति थुपार्नको निम्ति त्यो काम दिनुहुने रहेछ। त्यो धन सम्पत्ति अरूको निम्ति थुपारेर के गर्ने? हामीले त्यो लास्टमा गएर लिएर पनि जान पाउँदैनौँ, लिएर जान सक्दैनौँ। हामी जस्तो छौँ त्यस्तै जानुपर्दछ, जस्तो आयौँ त्यस्तै जानुपर्छ। त्यो कारणले गर्दाखेरि परमेश्वरमा नै हामी खुसी परमेश्वरलाई तुलाएर परमेश्वरबाट हामी ज्ञान र आनन्द दिउँ। जे ठाउँ, जे गरिरहेको छौँ, जुन ठाउँमा छौँ, जे पाएको छौँ, त्यसमा नै हामी आनन्दित रहौँ भन्ने यस बाइबलको वचनबाट हामीले शिक्षा पाएको छौँ। हामी यसैलाई फलो गरेर एक अर्कामा सेयर गरेर हामी हाम्रो जीवन परमेश्वर नै यापन गरौँ भन्ने म चाहन्छु। अनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यो वचनलाई तपाईँहरूले सुनेर सेयर, लाइक, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नभुलिदिनु होला भन्ने अनुरोध गर्दै आजको वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। जय मसीह, नमस्ते, गुड नाइट।